साथीहरू, भुन्टीको जीवनमा अहिले धेरै आरोपहरू अनि समस्याहरू आएका छन्। आफ्नी नन्द भूमिका अनि दियोर भीमले भए नभएका आरोपहरू लगाएका छन् भने भुन्टीको जीवनमा अहिले धेरै समस्याहरू पुनः आएका छन्। यता भूमिकाले भने आफ्नै भाउजू भुन्टीलाई मार्ने कोसिस समेत गरेकी थिइन्। भाउजूको कारणले मेरो बदनाम भयो, विगतमा मैले दुःख दिएको बदला लिनको लागि भाउजूले ममाथि भएको दुर्व्यवहारको विषयमा सम्पूर्ण कुराहरू मान्छेहरूलाई सुनाउँदै हिँड्नुभयो, मेरो धेरै बदनाम अनि बेइज्जत भयो, त्यही भएर म जसरी पनि आफ्नो बदला पुरा गर्छु भन्ने सोचेर भूमिकाले यसरी आफ्नै भाउजू भुन्टीलाई मार्ने कोसिस गरेको कुरा त हामी सबैलाई थाहा छँदैछ। यसरी भुन्टीमाथि अहिले सबैले नराम्रो व्यवहार देखाउन थालेका छन्, तर भुन्टीले भने कसैलाई पनि हानि नोक्सानी पुर्याएकी छैनन्। सबैजनासँग राम्रो व्यवहार गर्छिन् अनि सबैलाई खुसी बनाउन कोसिस गरिरहेकी छिन् भुन्टी। तर पनि भुन्टीमाथि भने अहिले एकदमै ठुल्ठुलो आरोपहरू लागेको छ। यता भीमले पनि आफ्नी भाउजू भुन्टीमाथि आरोप लगाउँदै तपाईँले हाम्रो घरको बेइज्जत गर्नको लागि अनि भूमिकाको बदनाम गर्नको लागि गाउँ समाजका मान्छेहरूलाई भूमिकाको विषयमा कुरा काट्दै सुनाउनु भएछ। मलाई पनि मान्छेहरूले यो कुरा भनिरहेका थिए, हाम्रो अगाडि त घरको कुराहरू बाहिर मान्छेलाई सुनाउनु हुँदैन भन्दै हामीलाई सिकाउने मान्छे तपाईँ त एकदमै ठुलो षड्यन्त्रकारी हुनुहुँदो रहेछ। तपाईँको कारणले गर्दाखेरि भूमिकाको त बेइज्जत भयो नै, हाम्रो घरको पनि धेरै बेइज्जत भएको छ। घरदेखि बाहिर निक्लेर हिँड्यो भने सबैजनाले हाम्रो बेइज्जत गर्छन् अनि हाम्रो परिवारलाई यो अवस्थामा पुर्याउनु अनि भूमिकालाई यो अवस्थामा पुर्याउनुमा तपाईँको नै हात छ भन्दै भीमले यसरी आरोप लगाएका छन् भने अर्कोतिर भूमिकाले पनि ममाथि के भएको हो भन्ने कुरा तपाईँले गोप्य रूपले पत्ता लगाउनु भयो, मसँग आएर त्यो कुराहरू कसैलाई पनि भन्दिनँ भन्दै मेरो विश्वास जित्नुभयो। अनि जब मैले सबै सत्य कुराहरू तपाईँलाई सुनाएँ तब भने तपाईँले ती कुराहरू मान्छेहरूलाई लगेर सुनाउनु भएछ। मैले त तपाईँलाई विश्वास गरेको थिएँ, यो कुराहरू कसैलाई पनि सुनाउनु हुँदैन होला भन्ने विश्वास गरी मैले तपाईँलाई सत्य कुराहरू भने, तर तपाईँ त धोकेबाज हुनुहुँदो रहेछ, ठुलो षड्यन्त्रकारी हुनुहुँदो रहेछ। तपाईँले गर्दा आज मेरो बदनाम भएको छ। गाउँमा आमा बुवाले, गाउँलेहरूले, विदेशबाट आउनुभएको भाउजू दाजु सबैजनाले यो कुरा थाहा पाउनुभयो। मलाई फोन गरेर सबैजनाले गाली मात्र गर्नुहुन्छ, तपाईँकै कारणले गर्दाखेरि आज म यो अवस्थामा पुगेकी हुँ भन्दै भूमिकाले पनि आफ्नै भाउजू भुन्टीलाई दोष दिन्छिन्। तर भुन्टीले भने मैले त्यस्तो केही पनि गरेको छैन, यदि मैले त्यस्तो गरेको रहेछु भने म जस्तो पनि सजाय भोग्न तयार छु भन्दै भुन्टीले भने आफ्नो कुरा राखि नै रहन्छिन्। तर भूमिका भने रिसले पागल भइसकेकी थिइन्। गत हप्ता आएको भागमा भूमिकाले आफ्नै भाउजू भुन्टीमाथि आक्रमण गर्ने प्रयास गरेको कुरा त हामी सबैलाई थाहा छँदैछ। चक्कु बोकेर त्यही चक्कुले मार्छु भन्ने नियतली भूमिकाले आफ्नी भाउजू भुन्टीमाथि आक्रमणको प्रयास गर्दै समयमा भूपेन्द्र त्यही बेला आइपुग्छन्। धन्न भूपेन्द्र त्यो समयमा आएका कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई बचाउन सफल हुन्छन् भने भूमिकाको हातबाट त्यो चक्कु खोसेर भूमिकाको गालामा एक झापट पनि हान्छन्। यसरी आफ्नी भाउजू भुन्टीमाथि आक्रमण गर्न खोजेका कारणले गर्दाखेरि भूमिकाले यो सजाय पाएकी हुन्। यता भूपेन्द्रले भने कतै भुन्टीले यो कुराहरू मान्छेहरूलाई सुनाइनन् भनेर भूपेन्द्रले पनि सुरुमा त आफ्नै श्रीमती भुन्टीलाई शङ्का गरेका हुन्छन्। त्यही भएर भूपेन्द्रले भुन्टीलाई प्रश्न गर्छन्, तिमीले भूमिकाको विषयमा अनि हाम्रो घरको विषयमा कुरा काट्दै मान्छेहरूलाई सुनायौ भनेर प्रश्न गर्दा भुन्टीले भने मैले त्यस्तो केही पनि सुनाएको छैन, भूमिका अनि भीमले मलाई झुटो आरोपहरू लगाइरहनु भएको छ भनेर भुन्टीले भन्छन्। त्यति मात्र नभएर भुन्टीले कुन कुन मान्छेहरूलाई तपाईँले यस्तो कुराहरू सुनाए ती मान्छेहरूलाई मेरो अगाडि ल्याउनु भनेर पनि भुन्टीले आफ्नो दियोर भीमलाई आग्रह गर्छिन्। त्यस पछाडि सबैजनाले मैमाथि मात्र आरोप लगाउँछन् भन्दै भुन्टी भने रिसाएर घरको कौसीतिर जान्छिन्। हो साथीहरू, यसरी सहरमा भएका भूमिका अनि भीमले त भुन्टीमाथि आरोप लगाएका छँदैछन्। त्यति मात्र नभएर गाउँमा भएकी सासू बालकुमारीले पनि भुन्टीलाई फोन गरी भूमिकालाई यो अवस्था पुर्याउनुमा तेरो नै हात छ, तैँले भूमिकाको राम्रोसँग हेरविचार गर्नुपर्थ्यो, भूमिकाले के काम गर्छ सबै कुराको ध्यान दिनु पर्थ्यो, तैँले हेलचेक्राइ गरेकै कारणले गर्दाखेरि भूमिका यो अवस्थामा पुगेकी हो भनेर गाउँमा भएकी सासू बालकुमारीले पनि भुन्टीलाई दोष दिएकी छिन्। यता भुन्टी भने धेरै निराश परेर आफ्नो घरको कौसीमा बसिरहेकी थिइन्। मैले त सबैलाई साथ अनि सहयोग गर्छु, तर किन मैमाथि यति धेरै आरोपहरू लाग्ने गर्छन्। यता भूमिका अनि भीमले पनि मलाई गलत बुझ्नु भएको छ। गाउँबाट आमाले पनि फोन गरेर मलाई नै दोष दिनुहुन्छ, मलाई नै गाली गर्नुहुन्छ भन्दै आफ्नो मनमा लागेका पीडा अनि गुनासाहरू भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रलाई सम्झाइरहेकी थिइन्। भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीको पक्षमा छन्। भुन्टीले यस्तो काम कहिले पनि गर्न सक्दिन भन्ने विश्वास भूपेन्द्रलाई लागेको छ। त्यही भएर भूपेन्द्रले पूर्ण रूपमा आफ्नै श्रीमती भुन्टीको कुरा मात्र सुनिरहेका छन् अनि भुन्टीलाई साथ दिइरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्रका दुश्मनहरू सक्रिय भएका छन् या भनौँ शङ्कर लगायतका भूपेन्द्रका अन्य दुश्मनहरूले फेरि पनि भूपेन्द्रसँग बदला लिने कोसिस गरिरहेका छन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। हो साथीहरू, शङ्कर अनि भोला त्यति मात्र नभएर विगतमा भूपेन्द्र अनि भीमको झगडा पारिदिने, सम्बन्ध बिगार्ने त्यो छिमेकी पनि अहिले भूपेन्द्रको पछाडि लागेको छ। यही व्यक्तिले खासमा भुन्टीलाई पनि फसाएको हो। भुन्टीको कारणले गर्दाखेरि भूमिकाको बेइज्जत भएको हो अनि भूमिकाको कुरा काट्दै हिँड्ने मान्छे र गोप्य कुराहरू खोल्ने मान्छे अरू कोही नभएर भुन्टी नै हो भनेर यसरी विभिन्न आरोपहरू त्यही छिमेकीले लगाएको छ। तर वास्तवमा त भूमिकाको विषयमा यसरी कुरा काट्दै हिँड्ने मान्छे अरू कोही नभएर त्यही छिमेकी थियो। भुन्टीसँग आफ्नो बदला पुरा गर्नको लागि अनि भुन्टीलाई समस्यामा पारेर भूपेन्द्रलाई घरकै समस्या समाधान गर्नमा व्यस्त पारी भूपेन्द्रको बिजनेस घाटामा पुर्याउने योजना शङ्कर लगायतका भूपेन्द्रका दुश्मनहरूको थियो। यहाँसम्म कि शङ्करले त्यो छिमेकीलाई पैसा पनि दिएको छ। अब भने त्यो छिमेकीले भूमिकामाथि दुर्व्यवहार हुनुमा भुन्टीको हात छ। भुन्टीले नै योजनाबद्ध रूपमा भूमिकालाई यो अवस्थामा पुर्याएकी हो। भुन्टीले नै आफ्ना मान्छेहरू लगाई भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको हो भनेर अर्को ठुलो झुटो आरोपहरू भूपेन्द्रका दुश्मनहरूले फैलाउन खोजिरहेका छन्। यता भूपेन्द्रलाई भने आफ्नो घरमा यति धेरै झगडा हुनु, एकले अर्कोलाई दोष दिनु अनि यति धेरै अशान्ति छाउनुमा अरू कसैको नभएर मेरै दुश्मनहरूको हात छ, शङ्करकै हात छ भन्ने कुरा अझसम्म पनि भूपेन्द्रले पत्ता लगाउन सकेका छैनन्। अब त शङ्करले फेरि पनि भूपेन्द्रसँग बदला लिने सक्दो कोसिस गरिसकेको छ। त्यही भएर भूपेन्द्रले अब भने शङ्करले बनाएको यो सबै योजनाहरूको पर्दाफास गर्नुपर्छ। त्यति मात्र नभएर विगतमा पनि शङ्करले धेरै पटक भूपेन्द्रसँग बदला लिने कोसिस गरेको त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, विगतमा धेरै पटक शङ्करले भूपेन्द्रसँग बदला लिने कोसिस गर्यो। कहिले भूपेन्द्रमाथि आक्रमण गरेर, कहिले भीम अनि भूपेन्द्रको सम्बन्ध बिगारेर अनि भूपेन्द्रलाई जेल हाल्न खोजेर त कहिले भूपेन्द्रको पछाडि केटीहरू लगाएर। यसरी धेरै पटक भूपेन्द्रसँग बदला लिन खोज्दा पनि शङ्करले बनाएका हरेक योजना असफल हुन्छ। यसरी पटक पटक असफल भएका कारणले गर्दाखेरि यो पटक भने शङ्करले भूपेन्द्रको परिवारमा आँखा लगाई परिवारमा झगडा पारिदिने अनि भूपेन्द्र भने आफ्नो घरको झगडा मिलाउनमा नै व्यस्त हुन्छ। उसले बिजनेस चलाउन सक्दैन। त्यस पछाडि भूपेन्द्रको बिजनेस घाटामा जान्छ अनि हाम्रो योजना पनि पुरा हुन्छ भनेर शङ्करले नयाँ योजना बनाएको छ। तर यस विषयमा भने भूपेन्द्रलाई कुनै पनि जानकारी छैन। त्यही भएर भूपेन्द्रले अब भने शङ्करलाई समात्नुपर्छ या भनौँ शङ्करले बनाएको यो योजनाको पर्दाफास गर्न एकदमै आवश्यक छ। नत्र भने भुन्टीको जीवनमा फेरि पनि धेरै ठुल्ठुला समस्याहरू आउन सक्छन्। जसरी पनि भूपेन्द्रले शङ्करसँग बदला लिनुपर्छ, शङ्करलाई सजाय दिनुपर्छ भन्ने को को हुनुहुन्छ? अनि भुन्टी सिरियल कसलाई मनपर्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी भनेर कमेन्ट गर्नुहोला। अनि हाम्रो यो नयाँ च्यानललाई साथ दिन अनि सहयोग गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नुभयो भने धन्यवाद।